जय मसीह हजुरहरू सबैजनालाई। आजको एपिसोड 3 मा हामी कुरा गर्नेछौँ परमेश्वरको मार्ग, कठिनाइमा पनि आशा। जीवन कहिलेकाहीँ जटिल र चुनौतीपूर्ण हुन्छ। हामीले धेरै मेहनत गर्यौं तर परिणाम हाम्रो आशा अनुसार आउँदैन। त्यसरी निराशा आउँदा मनमा प्रश्न उठ्छ, के परमेश्वरले मेरो जीवनलाई देखिरहनु भएको छ? तर बाइबलले हामीलाई सम्झाउँछ कि कठिनाइका समयमा पनि परमेश्वरको योजना छ। उहाँको मार्ग सधैँ सही छ र उहाँ कहिल्यै हामीलाई छोड्नुहुन्न। यशैया 43:19 मा लेखिएको छ, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। यसको अर्थ के हो भने पुरानो दुःख र असफलतापछि परमेश्वर नयाँ अवसर र बाटो खोल्दै हुनुहुन्छ। हामीले कहिल्यै सोच्न नसकेको तर उहाँले तयार पार्नु भएको योजना हाम्रो लागि छ। जीवनमा कठिनाइ आउँदा हामी परे डराउँछौँ, तर परमेश्वरले हामीलाई भन्नुहुन्छ, तिमी एक्लै छैनौ, म तिमीसँग छु। उदाहरणका लागि दाउदले कठिन समय बिताए जब उनले गोलियतसँग लड्नु पर्यो। दाउद कमजोर देखिन्थे, तर परमेश्वरले दाउदलाई शक्ति दिनुभयो अनि दाउदले विजय प्राप्त गरे। दोस्रो कोरिन्थी 12:9 भन्छ, मेरो अनुग्रह तिमीलाई पर्याप्त छ, किनकि मेरो शक्ति कमजोरीमा प्रकट हुन्छ। यसले हामीलाई सिकाउँछ कि हाम्रो कमजोरीमा पनि परमेश्वरको शक्ति देखिन्छ। हामीले आफ्नै उपायमा भर पर्नु होइन, परमेश्वरमा भरोसा गर्नु नै साँचो मार्ग हो। कठिनाइको समयमा हामीले तीन कुरा सम्झनु पर्छ। 1, निराश नहुनुहोस्। 2, प्रार्थना गर्नुहोस् र परमेश्वरको मार्ग खोज्नुहोस्। 3, उहाँको योजना र समयमा भरोसा गर्नुहोस्। स्मरण गर्नुहोस्, प्रत्येक कठिनाई जीवनमा नयाँ पाठ सिकाउँछ। यी चुनौतीहरूले हामीलाई धैर्यवान, मजबुत र आत्मविश्वासी बनाउँछन्। जसरी यर्मिया 29:11 भन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीलाई आशा र भविष्य दिनलाई। आजको एपिसोडको मुख्य सन्देश, कठिनाइको समयमा पनि आशा नगुमाउनु। परमेश्वरले तपाईको जीवनमा नयाँ बाटो र अवसर खोल्दै हुनुहुन्छ। आमेन। साँच्चै नै हामी हाम्रो जस्तो सुकै परिस्थितिमा पनि हामी निराशा चाहिँ हुनु हुँदैन, किनभने हाम्रो आशा चाहिँ परमेश्वरमाथि छ। र यो वचनले चाहिँ हामी प्रत्येकलाई परमेश्वरले आशिष दिनुभएको होस्। यदि तपाईँले यो एपिसोड मन पराउनु भयो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद। जय मसीह।